कुनै पनि डाटा तपाईँले ट्याली टु सरलमा लान चाहनुहुन्छ, चाहे तपाईँको ट्यालीबाट जाने भनेको डाटा स्पेसली मास्टरको लेजर, कस्टमरको कस्टमर लेजर, तपाईँको item master, group, sub group, unit, यो सबै कुरा मात्र तपाईँले ट्यालीको लान पाउनुहुन्छ सरलमा। यदि तपाईँले भन्नुहुन्छ कि कुनै पनि भाउचर जान्छ भने कुनै पनि ट्रान्जेक्सन भाउचर जाँदैन। अब रह्यो कुरा कि ट्यालीको जुन मास्टर छ त्यसलाई कसरी सरलमा लाने। सबभन्दा पहिला तपाईँ कहाँ जानुहुन्छ भने ट्यालीलाई ओपन गर्नुहुन्छ। ट्याली ओपन गर्नुहुन्छ, त्यसपछि तपाईँको ट्याली ओपन गर्ने बित्तिकै तपाईँ कहाँ जानुहुन्छ भने चार्ट अफ एकाउन्ट्समा जानुहुन्छ। चार्ट अफ एकाउन्ट्समा गइसकेपछि तपाईँको लेजर सिलेक्ट गर्नुहुन्छ। लेजर सिलेक्ट गरिसकेपछि एउटा तपाईँको लिस्ट अफ लेजर देखिन्छ। यहाँ गएर तपाईँले के गर्नुहुन्छ भने एक्सपोर्ट गर्नुहुन्छ। त्यो एक्सपोर्ट केमा गर्नुहुन्छ भने एक्सएमएल फाइलमा। अब तपाईँको मैले कहाँ आएँ भने सबभन्दा पहिला कहाँ गयो हामी भने ट्यालीलाई खोल्यौँ। ट्यालीलाई खोलिसकेपछि हामी कहाँ गयो भने chart of accounts. Chart of एकाउन्ट्समा गइसकेपछि हामी के सिलेक्ट गर्यौँ भने लेजर सिलेक्ट गऱ्यौँ। लेजर सिलेक्ट गर्ने बित्तिकै यो स्क्रिन आयो तपाईँको। अब यो स्क्रिन आइसकेपछि यो डाटालाई हामी कहाँ एक्सपोर्ट गर्छौँ भने एक्सएमएल फाइलमा एक्सपोर्ट गर्छौँ। यो होइन कि एक्सेलमा, एक्सएमएलमा हामी एक्सपोर्ट गर्छौँ। एक्सएमएलमा एक्सपोर्ट गर्नको लागि हामी कहाँ क्लिक गर्छौँ भने एक्सपोर्टमा क्लिक गर्छौँ। यहाँ एक्सपोर्ट भन्ने अप्सन छ। त्यसपछि हामी कहाँ गर्छौँ भने करेन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको एउटा स्क्रिन आउँछ। यो स्क्रिन आइसकेपछि हामी कहाँ जान्छौँ भने कन्फिगरमा जान्छौँ। यहाँ कन्फिगरमा गइसकेपछि हाम्रो यहाँ के आयो भने टाइप अफ मास्टर। यो टाइप अफ मास्टरमा हामी इन्टर गर्न साथ तपाईँको यहाँ सबै मास्टर छ, यहाँ आइहाल्छ। अब यो मास्टर मध्ये तपाईँले के के कुरा तपाईँले सरलमा चाहिएको, इन्भेन्ट्री मास्टर मात्रै चाहिएको कि अल एकाउन्टिङ मास्टर चाहिएको? तपाईँको के हुन्छ भने यदि सन्ड्री डेटर मात्रै लान चाहनुहुन्छ भने लान पाउनुहुन्न तपाईँको सरलमा, किन ट्यालीले त्यो एलाउ गर्दैन। उसले गर्यो भने पुरै एकाउन्टिङ मास्टर गर्छ कि गरेन भने गर्दैन, तर इन्डिभिजुअल एलाउ गर्दैन, किनकि यहाँ पनि हाम्रो कहीँबाट पनि लेजरको लागि अप्सन दिइरहेको छैन। अब लेजर गर्ने बित्तिकै के भइदियो भने होल टोटल लेजर जान्छ। जति पनि लेजर हामी ट्यालीमा क्रिएट गरेछौँ त्यो सबै लेजरको साथमा जान्छ तपाईँको। अब यसमध्ये हामी के गर्छौँ भने तपाईँको हामीसँग दुईटा अप्सन छ कि अल एकाउन्टिङ मास्टर कि अल इन्भेन्ट्री मास्टर कि अल मास्टर। यो तिनवटा मध्ये हामी कुनै एउटा युज गर्छौँ जुन सबभन्दा टपमै दिइरहेछ तपाईँको। यहाँ हेर्नुहोस्, all accounting master, all inventory master, all master. अब अल एकाउन्टिङ मास्टर भनेको एकाउन्टको लेजर मात्रै जान्छ, चाहे सन्ड्री डेटरको होस्, चाहे सन्ड्री क्रेडिटर होस्, या एक्सपेन्सको होस्, या इन्कम या एसेट्स या लायबिलिटिज। एकाउन्टिङ मास्टर भन्ने बित्तिकै एकाउन्टिङ लेजर जति पनि हुन्छ त्यो पार्ट मात्रै तपाईँको जान्छ, अरू कुनै पनि तपाईँको जाँदैन। र अल इन्भेन्ट्री मास्टर हामी जति पनि इन्भेन्ट्रीको stock item, stock group, unit जति पनि क्रिएट गरेको हुन्छ, यदि हामी all inventory master select गर्छौँ त्यो केसमा के हुन्छ भने हाम्रो इन्भेन्ट्रीको मास्टर मात्रै जान्छ तपाईँको। तर हामी फाइनली के गर्छौँ भने यदि जसलाई पुरै टोटली डाटा चाहियो, एकाउन्ट्स पनि चाहियो र इन्भेन्ट्री पनि चाहियो भने उहाँले के गर्नुहुन्छ भने अल मास्टर गर्नुहुन्छ यहाँ। त्यसपछि यहाँ अप्सन अर्को के आउँछ, इन्क्लुड डिपेन्डेन्ट मास्टर। यदि कुनै पनि मास्टर तपाईँले डिपेन्डेन्टली खोल्नु भएछ भने त्यसलाई यस गर्नुहोस्। यहाँ गएर इन्टर गर्नुहोस्, यस भयो। त्यसपछि export closing balance as opening balance.
यदि तपाईँको ट्यालीमा जे क्लोजिङ ब्यालेन्स छ त्यही ओपनिङ ब्यालेन्स सरलमा चाहियो भने यसलाई यस गर्नुहोस्। अब क्लोजिङ ब्यालेन्स कहिलेदेखिको कहिलेसम्मको तपाईँले चाहिन्छ, क्लोजिङ ब्यालेन्स अन कुन डेटमा तपाईँको क्लोजिङ ब्यालेन्स चाहिन्छ, कुन डेटसम्मको तपाईँको फिगरलाई तपाईँले क्लोजिङ ब्यालेन्स मान्नुहुन्छ त्यो डेट सिलेक्ट गर्नुहोस्। त्यो सिलेक्ट गरिसकेपछि तपाईँले के गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस् या तपाईँले इन्टर गरेर तपाईँ तल आउँदै जानुहोस्। अब यहाँ फाइल नेम आयो। अब यो फाइलको नाम तपाईँले के दिन चाहनुहुन्छ, जस्तै मैले अहिले फाइलको नाम ट्याली टु मैले सरल दिएँ। अब म यो कुन फोल्डरमा तपाईँको एक्सपोर्ट गर्ने, फोल्डर पाथ मैले यहाँ गरिदिएँ। म डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्छु। अब यहाँ फोल्डर पाथमा मैले इन्टर गरेँ। अब यहाँ गएर सिलेक्ट फ्रम ड्राइभ गरेँ, त्यसपछि डेस्कटप गरेँ, ट्याली टु सरल भन्ने फोल्डर आयो, मैले सिलेक्ट गरिहालेँ। अब यहाँ फाइलको नाम मैले राखेँ, त्यसपछि मैले के गरेँ, कन्ट्रोल ए अनि सेन्ड। यहाँ तपाईँको एउटा एक्सएमएल फाइल क्रिएट भयो। अब यो फाइललाई सरलमा कसरी तान्ने, सरलमा तान्नको लागि तपाईँ कहाँ जानुहुन्छ, Tools, tools, file handling, import item ledger. यहाँ हामी जान्छौँ, इम्पोर्ट आइटम लेजरमा जान्छौँ।
भिडियो राखिदिनु ल, रेकर्ड गर्नु।
यहाँ रेकर्डिङ भइरहेछ, रेकर्डिङ भइरहेछ,
के भयो?
यहाँ रेकर्डिङ भइरहेछ।
सकेन? रेकर्ड गरिरहेछ त, मैले भनेको थिएँ त, गर्नु भएन? अहिले सुरु गर्नुभयो?
अघिदेखि भइरहेछ। सबभन्दा पहिला हामी के फाइल जेनेरेट गर्यो भने एक्सएमएल फाइल जेनेरेट गर्यो, कहाँबाट र ट्यालीबाट। ट्यालीबाट हामी कसरी गयो भने ट्याली पहिला ओपन गऱ्यौँ। ट्याली ओपन गरेर हामी कहाँ गयो भने जुन कम्पनीको डाटा तपाईँको मास्टर तपाईँको सरलमा चाहियो, चाहे इन्भेन्ट्रीको मास्टर होस् या एकाउन्टिङ मास्टर होस्, तपाईँले सरलमा चाहियो भने तपाईँको कहाँ जानुभयो भने सबभन्दा पहिला ट्याली खोल्नुभयो। ट्याली खोलेर तपाईँ कहाँ जानुभयो भने चार्ट अफ एकाउन्ट्समा जानुभयो। चार्ट अफ एकाउन्ट्समा गएर लेजर सिलेक्ट गर्नुभयो। लेजर सिलेक्ट गरिसकेपछि तपाईँले यसलाई एक्सपोर्ट गर्नुभयो। एक्सपोर्ट गर्नलाई तपाईँले कहाँ क्लिक गर्नुभयो भने एक्सपोर्ट बटनमा क्लिक गर्नुभयो। एक्सपोर्ट बटन तपाईँको कहाँ छ भने यहाँ एक्सपोर्टमा तपाईँले क्लिक गर्नुभयो। त्यसपछि करेन्ट, त्यसपछि हामी कहाँ गयो कन्फिगर, कन्फिगरमा गएर हामी के गर्यो भने लेजरमा गयौँ। लेजरमा गएर हामी के सिलेक्ट गर्यो भने अल मास्टर। यहाँ गइसकेपछि हामी के गर्यो इन्क्लुड डिपेन्डेन्ट मास्टरलाई यस गऱ्यौँ। त्यसपछि तपाईँको ओपनिङ क्लोजिङ एज ओपनिङ चाहियो भने यसलाई यस गर्नुभयो। त्यसपछि कुन डेटमा तपाईँको क्लोजिङ एज ए ओपनिङ चाहिएको छ त्यो डेट लिनुभयो। त्यसपछि तल आएर तपाईँले के गर्नुभयो भने कुन फोल्डर पाथमा तपाईँ एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यसलाई तपाईँले सिलेक्ट गर्नुभयो। त्यो सिलेक्ट कसरी गर्ने भने तपाईँको यहाँ आएर सिलेक्ट फ्रम ड्राइभमा जानुभयो, त्यसपछि डेस्कटपमा जानुभयो। यहाँ आएर तपाईँले के गर्नुभयो भने फोल्डर सिलेक्ट गर्नुभयो, कुन फोल्डरमा एक्सपोर्ट गर्ने भनेर। त्यसपछि फाइलको एक्सपोर्ट गर्ने फाइलको नाम के दिनुहुन्छ त्यो फाइलको नाम तपाईँले डिफाइन गर्नुभयो। फाइलको नाम मैले यहाँ दिएँ। त्यसपछि यसलाई के गरेँ भने कन्ट्रोल ए गरेँ। त्यसपछि सेन्डमा मैले क्लिक गरेँ। यो भनेको ट्याली प्राइमबाट मैले तपाईँलाई एक्सप्लेन गरेँ। अब ट्याली ERP 9बाट तपाईँले मैले एक्सप्लेन गरिदिन्छु। यहाँ मैले ट्याली ERP को डाटा खोलेँ। अब यहाँ ट्याली ERP को डाटा कसरी एक्सपोर्ट गर्ने, पहिला एक्सएमएलमा कसरी जेनेरेट गर्ने, एक्सएमएल फाइल अल मास्टरलाई कसरी जेनेरेट गर्ने, त्यसको लागि सबभन्दा पहिला तपाईँले गेटवे अफ ट्यालीबाट कहाँ जानुहुन्छ भने डिस्प्लेमा गएर कहाँ जानुहुन्छ, list of accounts. List of एकाउन्ट्समा गयो भने अघिकै स्क्रिन आयो। अब यसलाई एक्सपोर्ट गर्नुभयो भने तपाईँले कहाँ क्लिक गर्नुहुन्छ, एक्सपोर्टमा। एक्सपोर्टमा क्लिक गर्ने बित्तिकै तपाईँको ब्याक स्पेस युज गर्नुहुन्छ, डिफल्ट अल ल्याङ्ग्वेज, XML। अब कुन पार्टमा तपाईँले यहाँ एक्सपोर्ट गर्नु छ माने पाथ चेन्ज गर्नु छ भने कसरी चेन्ज गर्ने। अब त्यो केसमा मैले के गरेँ भने यो पाथलाई मैले कपी गरेँ। अब यहाँ ल्याएर मैले के गरिदिएँ, पेस्ट गरेँ। पेस्ट गर्नलाई के हो, कन्ट्रोल अल्ट भी। पेस्ट गर्नलाई तपाईँको ट्यालीमा के हो भने control alt plus V paste गरेँ। त्यसपछि फाइलको नाम के दिनुहुन्छ, मैले फाइलको नाम दिएँ यहाँ। त्यसपछि तपाईँले यहाँ पनि सेम कन्डिसन आयो, अघि जे कुरा आएको थियो तपाईँको प्राइममा जे कुरा आएको थियो सेम ट्याली ERP 9मा पनि यहाँ आयो। All master, inventory master, all accounting master. यहाँ हामीले चुज गर्ने अल मास्टर। त्यहाँ पनि इन्क्लुड डिपेन्डेन्ट मास्टर थियो, यहाँ पनि छ। त्यहाँ पनि export closing balance as opening थियो, यहाँ पनि छ। अब दुइटैलाई हामी यस गऱ्यौँ, अहिले यसलाई एक्सपोर्ट गऱ्यौँ। एक्सपोर्ट भयो। ट्यालीबाट एक्सपोर्ट गर्न कसैलाई केही डाउट छ, कसरी फाइल जेनेरेट गर्ने ट्यालीबाट सरलमा लानको लागि?
सर मेरोमा चाहिँ त्यो अल मास्टर एकाउन्टिङ त्यस्तो टाइपको केही पनि देखाउँदैन ट्याली प्राइममा।
तपाईँको कुन ट्याली प्राइममा आउँछ, तपाईँ चार्ट अफ एकाउन्ट्सबाट गएर जानुहोस्।
सर फेरि एकचोटि भन्नु न।
तपाईँको chart of एकाउन्ट्समा, चार्ट अफ एकाउन्ट्स यहाँ छ प्राइम भएको केसमा।
tally ERP 9को।
यहाँ चार्ट अफ एकाउन्ट्समा जानुहुन्छ, लेजरमा क्लिक गर्नुहुन्छ, यहाँ एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्टमा क्लिक गर्नुहोस्। यहाँ करेन्ट छ, करेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि कहाँ मैले भनेको थिएँ कन्फिगरमा जानुहोस्। कन्फिगरमा गइसकेपछि यहाँ टाइप अफ मास्टर छ, टाइप अफ मास्टरमा यहाँ जानुहोस्, यहाँ अल मास्टर भन्ने छ।
ERP 9 वाला फेरि एकचोटि भन्नु न सर।
प्राइममा त आउँदैन त मेरोमा त, किन हो?
प्राइमवाला जतिजना प्राइममा हुनुहुन्छ उहाँहरूको डाउट क्लियर भयो अहिले।
सर मेरोमा त देखाएन, हेर्नु यसबाट किन नदेखाएको?
सर एकपटक सुरुदेखि भन्नु त, म थोरै लेट जोइन भएँ।
जतिजना प्राइममा हुनुहुन्छ प्राइमको डाटा भनेको ट्याली प्राइमको डाटा भनेको मास्टर मात्रै ओन्ली, ट्यालीको ट्रान्जेक्सन जाँदैन, मास्टर मात्रै जान्छ।
ल।
त्यो मास्टर मध्ये इन्भेन्ट्री मास्टर, एकाउन्टिङ मास्टर मात्रै जान्छ। त्यो इन्भेन्ट्री मास्टर र कसरी जेनेरेट गर्ने एक्सएमएलमा त्यो मैले सिकाइराखेको थियो। त्यो प्राइमबाट कसरी एक्सएमएल फाइल जेनेरेट गर्ने, त्यसको लागि सबभन्दा पहिला गेटवे अफ ट्यालीको चार्ट अफ एकाउन्ट्समा क्लिक गर्नुहोस्। चार्ट अफ एकाउन्ट्समा क्लिक गर्ने बित्तिकै यो स्क्रिन आउँछ। यसमध्ये तपाईँले लेजर सिलेक्ट गर्नुहोस्। लेजर सिलेक्ट गर्ने साथ तपाईँले कहाँ क्लिक गर्नुहोस् भने एक्सपोर्ट बटनमा। यहाँ हेर्नुहोस् त माथि टपमा एक्सपोर्ट भन्ने छ। एक्सपोर्टमा क्लिक गर्ने बित्तिकै तपाईँले कहाँ क्लिक गर्नुहोस् भने करेन्टमा।
करेन्टमा क्लिक गर्ने बित्तिकै यो स्क्रिन आउँछ तपाईँसँग। यो स्क्रिन आइसकेपछि तपाईँले कहाँ क्लिक गर्नुहुन्छ? कन्फिगरमा। कन्फिगरमा क्लिक गर्ने बित्तिकै टाइप अफ मास्टर सबभन्दा टपमा आउँछ। त्यो टाइप अफ मास्टरको लेजरमा इन्टर गर्नुहोस्। त्यहाँ इन्टर गर्नेको साथ तपाईँको एउटा विन्डोज आउँछ। त्यसमध्ये तपाईँले के सिलेक्ट गर्नुहोस् भन्ने? All master.
Sir, मेरोमा चाहिँ नि माथिको त्यो चारवटा छैन कि एटेन्डेन्स प्रोडक्सन टाइपभन्दा तलको मात्र छ, माथिको एउटा पनि छैन।
त्यसो भए तपाईँकोमा तपाईँको त्यो जुन युजर कम्पनी क्रिएट गर्नुभएको छ कि तपाईँसँग युजर राइट्स नहोला।
सन्तोष भाइ।
हजुर।
तपाईँले जुन युजरबाट लगइन गरेर ट्यालीको डाटा एक्सेस गरिराख्नुहोस् कि तपाईँकोमा त्यो युजरको फेसिलिटी तपाईँसँग नदिएको होला, त्यही भएर तपाईँले नदेखेको थियो।
त्यो त देखिएन कि त्यो।
अब इन्क्लुड इन डिपेन्डेन्ट मास्टरलाई इन्टर गर्नुहोस्। इन्टर गर्न साथ यस भयो। त्यसपछि export closing balance as opening balance तपाईँले चाहिन्छ भने त्यसलाई पनि के गर्नुहोस्? इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै यस भयो। त्यसपछि यहाँ आयो फोल्डर पाथ। फोल्डर पाथ तपाईँले कहाँ एक्सपोर्ट गर्न चाहनुहुन्छ, यहाँबाट इन्टर गर्न साथ यहाँ चुज गर्न अप्सन दिन्छ, कुन पाथबाट या सिलेक्ट फ्रम ड्राइभ। त्यसपछि यहाँ आएर तल फाइलको नाममा इन्टर गर्नुहोस्। फाइलको नाम राख्न दिन्छ, तपाईँले के फाइलको नाम राख्नुहुन्छ। प्राइमवालालाई केही डाउट छ? ल अब ट्याली ERP
प्राइममा चाहिँ करेन्टबाट नगएर उसबाट जाँदा देखाउँदो रहेछ। इनपुटमा मास्टर गएर मास्टरबाट कन्फिगर गर्दा चाहिँ त्यो हजुरले भनेको देखाउँदो रहेछ। तर करेन्टमा गएर
अब ट्याली ERP 9 को मैले एक्सप्लेन गर्दैछु। ट्याली ERP 9 को सबभन्दा पहिला कम्पनी खोल्नुहुन्छ। कम्पनी खोलिसकेपछि तपाईँ कहाँ जानुहुन्छ? डिस्प्लेमा। डिस्प्लेमा गइसकेपछि तपाईँ कहाँ जानुहुन्छ? List of accounts. List of एकाउन्ट्समा गइसकेपछि डाइरेक्ट अघिकै जसरी ट्यालीमा खुलिरहेको थियो लिस्ट अफ लेजर, यहाँ पनि तपाईँको लिस्ट अफ लेजर खुल्यो। यहाँ पनि खुलिसकेपछि तपाईँ अब कहाँ क्लिक गर्नुहुन्छ? एक्सपोर्टमा। अब यहाँ एक्सपोर्टमा क्लिक गर्न साथ तपाईँले माथि कसरी जाने? माथि जानको लागि ब्याक स्पेस, किबोर्डको ब्याक स्पेस युज गर्नुहोस्। डिफल्ट अल ल्याङ्ग्वेज फर्मेटमा हामी के चुज गर्छौँ? XML। त्यसपछि यहाँबाट हामीले पाथ चुज गर्छौँ। त्यसपछि यहाँ आएर फाइलको नाम दिनुहोस्। त्यसपछि तपाईँको यहाँ टाइप अफ मास्टरमा के चाहिन्छ? यहाँ टाइप अफ मास्टरमा तपाईँले के गर्नुहोस्? All master. त्यसपछि इन्क्लुड डिपेन्डेन्ट मास्टरलाई यस गर्नुहोस्।
सर, मेरोमा चाहिँ यो एक्सपोर्ट लोकेसन देखाएन सर।
के तपाईँले ट्याली प्राइम युज गर्नुहुन्छ कि ट्याली ERP 9?
ERP 9 छ।
ERP 9 को कुन भर्सन हो?
भर्सन अब कसरी थाहा पाउनु सर?
त्यहाँ तपाईँले मैले ERP 9 को लागि दुईटा स्टेप सिकाएको थिएँ। तपाईँ डिस्प्लेमा जानुहोस्, लिस्ट अफ एकाउन्ट्समा जानुहोस्।
डिस्प्ले सर, डिस्प्लेमा गयो, लिस्ट अफ छ सर।
लिस्ट अफ एकाउन्ट्समा गइसकेपछि यो विन्डोज आएन तपाईँलाई?
आयो सर। त्यसपछि एक्सपोर्टमा पनि गयो।
एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यहाँ गर्ने बित्तिकै यो स्क्रिन आउँछ।
आयो सर।
अब यसपछि मैले जे जे भने त्यो अनुसारले तपाईँले आफ्नो फोल्डर, कुन फोल्डरमा तपाईँले एक्सपोर्ट गर्ने हो, फाइलको नाम के राख्ने, तपाईँले टाइप अफ मास्टरमा के के चाहिएको।
हेलो हेलो, फर्स्ट स्टेजमा जानु त, म भर्खरै जोइन भएको के।
सर, यो एक्सएमएलमा जाने बित्तिकै यो हजुरको अरू हाइड भइहाल्छ सर लोकेसनहरू।
बुझ्नुभयो? यहाँ गएर तपाईँले के गर्नुहोस्? अल मास्टर गर्नुहोस्।
बुझ्यो सर, बुझ्यो बुझ्यो।
हेलो हेलो हेलो, एकचोटि फर्स्ट स्टेपमा जानु न, फर्स्ट स्टेपमा सर, र म भर्खरै जोइन भएको।
मजाक चलिरहेको छ यहाँ।
अल मास्टरमा जानुभयो, त्यसपछि इन्क्लुड डिपेन्डेन्ट मास्टर, त्यसपछि export closing balance as opening ब्यालेन्सलाई तपाईँले चाहिएको केसमा यस गर्नुहोस्। यदि क्लोजिङ ब्यालेन्स ट्यालीको तपाईँले सरलमा चाहिएको छैन भने नो गर्नुहोस्।
यो एक्सएमएल चुज गर्ने बित्तिकै सर।
त्यसपछि इन्टर गरेर
हेलो हेलो, एकचोटि फर्स्ट स्टेपबाट जाउँ न, फर्स्ट स्टेपबाट भर्खरै जोइन भएको के म।
अनि सुनिरहेको छु सर, किन तपाईँले त्यो गर्नुभएको त? तपाईँ बिस्तारै लिसन गर्दै गर्नुहोस् न। जोइन हुने बित्तिकै के म तपाईँको पछाडिको कुरा छोडेर उहाँलाई जे डाउटको कुरा छोडेर तपाईँको पछाडि जान सक्दिनँ न त यो त तपाईँको क्लासै तपाईँको टाइममा खत्तम हुन सक्दैन नि त।
सर, यो एक्सएमएल चुज गर्ने बित्तिकै यो लोकेसनहरू सबै हाइड भइहाल्छ सर, हराउँछ।
त्यो उद्धवको सेभ गरिदिनु न।
यो XML choose गर्ने बित्तिकै अरू हराउँछ क्या सर, लोकेसनहरू सबै।
एक मिनटको लागि फर्स्ट स्टेपबाट सर र जाउँ न भन्दै अनि भइहाल्यो त।
किन जानु पर्यो?
तपाईँ एक्सपोर्टलाई अब यहाँ आएर यस गर्नुहुन्छ, ठिक छ, भयो। तपाईँले कुनै पनि मास्टर, तपाईँको कुनै पनि मास्टर ट्याली टु सरलमा चाहियो भने तपाईँले के गर्नुहुन्छ, सबभन्दा पहिला डिस्प्लेमा जानुहुन्छ, लिस्ट अफ एकाउन्ट्समा जानुहुन्छ।
ओके डन।
लिस्ट अफ एकाउन्ट्समा गएर तपाईँ एक्सपोर्टमा क्लिक गर्नुहुन्छ। एक्सपोर्टमा क्लिक गरिसकेपछि ब्याक स्पेसले माथि डिफल्ट अल ल्याङ्ग्वेज फर्मेटमा XML file गर्नुहोस्। त्यसपछि पाथ, यहाँ कुन पाथमा तपाईँले चाहिएको त्यो पाथ सिलेक्ट गर्नुहोस्। आउटपुट फाइल नेममा फाइलको नाम के दिने, एक्सपोर्ट गर्न लाग्यो फाइलको नाम के दिने त्यसलाई नाम दिनुहोस्। त्यसपछि तल आएर टाइप अफ मास्टरमा अल मास्टर गर्नुहोस्। यसबाट तपाईँले डेप्टर मात्रै लान खोज्नुहुन्छ भने डेप्टर मात्रै जाँदैन, चाहन्छ भने टोटली लेजर जान्छ या जाँदैन।
सर यो टाइप अफ मास्टरमा मेरो छैन सर। सर यो मास्टर
त्यसपछि इन्क्लुड डिपेन्डेन्ट मास्टरलाई यस गर्नुहोस्। त्यसपछि export closing balance as opening, यो चाहेको केसमा यस गर्नुहोस्, नचाहेको केसमा नो राख्नुहोस्।
सर यो टाइप अफ मास्टरमा मेरो चाहिँ यो देखिनु देखेको छैन, अल मास्टर भन्ने देखिँदै छैन सर, देखेको छैन,
देखेको छैन भने तपाईँको नदेखेको केसमा तपाईँको युजर राइट्स तपाईँ एडमिनबाट लगइन गर्नुभएछ कि गर्नुभएछ छैन त्योले पनि तपाईँले देख्दैन।
त्यही त देखिएन सर, त्यसले गर्दा।
अब अघि हामी जे जे फाइल जेनेरेट गरेछौँ यहाँ हाम्रो फाइल जेनेरेट भयो। अब सरलमा यसलाई कसरी इम्पोर्ट गर्ने, यो जति पनि फाइल हामीले यहाँ तानेछौँ त्यो फाइलहरूलाई सरलमा कसरी इम्पोर्ट गर्ने। इम्पोर्ट गर्नको लागि हामी सबभन्दा पहिला सरल खोल्छौँ, जुन कम्पनी चाहिन्छ त्यो कम्पनीलाई ओपन गर्छौँ। पहिला के गर्छौँ, ब्याकअप लिन्छौँ। सबभन्दा पहिला के गर्छौँ, तान्नुभन्दा अगाडि ब्याकअप लिन्छौँ। ब्याकअप लियौँ। ब्याकअप लिएको पछि आजको डेटको कुन ब्याकअप हो, जस्तो मानि यो डाटा आजको डेटको डाटा 1 को ब्याकअप हो, यसलाई कपी गरेर बेग्लैतिर राखिदिनुहुन्छ। कपी गर्नुभयो, यहाँ न्यू फोल्डर बनाउनुहुन्छ, न्यू फोल्डरभित्र हालिदिनुहुन्छ। किन गरिन्छ भने बाई the way जुन हामी तान्न लागिरहेछौँ त्यहाँ डुप्लिकेसी भइदियो या मल्टिपल भइदियो या रङ भ्यालु आइदियो, नचाहेको डाटा आइदियो भने त्यो बेलामा फेरि ब्याकअपलाई रिस्टोर गर्न सक्नु। बुझ्नुभयो? सबभन्दा पहिला मैले के भने,
ओपन गर्ने सरल।
सरल ओपन गर्ने। ओपन गर्न साथ हामी ब्याकअपमा जाने, ब्याकअपमा गएर ब्याकअप कम्पनी गर्ने। ब्याकअप कम्पनीमा क्लिक गर्न साथ एकछिन वेट गर्ने। यहाँ ब्याकअप डन सक्सेसफुल भनेर आयो। अब यसलाई यस गर्ने बित्तिकै जुन फोल्डरमा तपाईँको ब्याकअप भएछ त्यो फोल्डर खुल्छ। यहीँबाट फोल्डर खुल्यो। अब आजको डेटको अहिलेको कुन लेटेस्ट ब्याकअप हो, यहाँ जसरी डेट हेर्नुहोस् 01/8/2022 17:18, त्यो भनेको 5 बजेर 18 मिनटको ब्याकअप, यो लेटेस्ट ब्याकअप हो। यसलाई कपी गर्नुहोस् या तपाईँलाई यति छ भने पुरानो पनि कपी गरिदिनुहोस् सिलेक्ट गरेर, र एउटा फोल्डर बनाउनुहोस्, त्यसमा कपी एन्ड पेस्ट गरिदिनुहोस् सेफ्टीको लागि, कि केही डाटा तान्दाखेरि ओभरराइट भइदियो, ओपनिङ ब्यालेन्स ओभरराइट भइदियो या एक्जिस्ट भएकोलाई ओभरराइट गरेर गइदियो या कुनैमा ओपनिङ ब्यालेन्स तानेन या अलरेडी भएकोलाई पनि उसले हटाइदियो, त्यो केसको लागि सबभन्दा पहिला तपाईँले ब्याकअप लिन जरुरी छ। क्लियर भयो? त्यसपछि हामी कहाँ जान्छौँ भने अब यहाँ टुल्समा गएर फाइल ह्यान्डलिङ, त्यसपछि import item ledger, import item लेजरमा हामी यहाँ जान्छौँ। त्यसपछि
एकछिन एकछिन, टुल्समा गएर के गर्ने हो सर? टुल्स पछि
टुल्समा गए file handling,
tools to
file handling, file handling, त्यसपछि import item ledger, import item लेजरमा जानुहुन्छ।
file, हजुर,
इम्पोर्ट आइटम लेजरमा गइसकेपछि यो स्क्रिन आउँछ, यसमा तपाईँले नेक्स्ट, अब यहाँ नेक्स्ट गर्ने बित्तिकै यसरी स्क्रिन आउँछ। अब जब तपाईँले जुन फोल्डरमा तपाईँले त्यो एक्सपोर्ट गर्नुभएछ, एक्सपोर्ट गरेको फाइल छ, यहाँबाट डटमा क्लिक गर्नुहोस्।
यहाँबाट तपाईँको त्यो ओपन गर्न आउँछ। जस्तै मैले डेस्कटपमा राखेको थिएँ, डेस्कटपमा मैले क्लिक गरेँ, त्यो फोल्डरको नाम के थियो? ट्याली टु सरल। यसलाई मैले ओपन गरेँ। यहाँ जति पनि एक्सएमएल जेनेरेट भएछ त्यो जेनेरेट भएको एक्सएमएल यहाँ आयो। यो कहाँबाट हामी गयो भने सबभन्दा पहिला हामी सरल खोल्यौँ, सबभन्दा त्यसपछि ब्याकअप लियो, ब्याकअप लिइसकेपछि त्यो ब्याकअपलाई कपी गरेर बेग्लै फोल्डरमा हामी बनाएर राख्यौँ। त्यसपछि बल्ल हामी कहाँ गयो भने टुल्समा, त्यसपछि फाइल ह्यान्डलिङ, त्यसपछि इम्पोर्ट आइटम लेजर। यहाँ गएर हामी के गर्यौँ? नेक्स्ट। त्यसपछि यो डट डट भएको ठाउँमा क्लिक गऱ्यौँ। त्यसपछि कुन फोल्डरमा हामी जेनेरेट गरेको थियौँ ट्यालीको एक्सएमएल फाइल, त्यो फोल्डर हामी सिलेक्ट गर्छौँ। जस्तै ट्याली टु सरल, यसलाई डबल क्लिक गऱ्यौँ, यहाँ आयो। अब यसमध्ये मान्यो कुनै मैले फाइल जेनेरेट गरेको फाइल मैले यहाँ सिलेक्ट गरेँ, अब ओपन गरेँ। अब यहाँ इम्पोर्टमा मैले क्लिक गर्न साथ तपाईँको इम्पोर्ट हुन्छ।
अनि यो त्यही त कति मिनट भयो खास यो हाम्रो अहिले मिटिङ सुरु भएको?
4:30 बजे।
आधी घन्टा छुट्टी सकेछ, अब कसरी ब्याकअप गर्ने त? के के भयो सुरुमा, के के भयो क्लास?
4:30 बजे हाम्रोमा देखाएकै थिएन।
4:30 बजे हेर्दाखेरि त मैले 5 बजे लेखिरहेको थिएँ।
4:30 बजे अन गर्दाखेरि आउँदै आएन, 5 बजे अन गर्दाखेरि रिसिभ भयो।
मेरोमा पनि 5 बजी नै देखाएको थियो, 4:30 बजी।
मैले फेरि तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। पहिला हामी फाइल कहाँबाट जेनेरेट गर्यो भने ट्यालीबाट। ट्यालीमा हामी कहाँ गयो भने ERP 9 हो भने सबभन्दा पहिला गेटवे अफ ट्यालीबाट डिस्प्लेमा गयौँ, त्यसपछि लिस्ट अफ एकाउन्ट्समा गयौँ, त्यहाँ गएर हामी फाइल जेनेरेट गऱ्यौँ। त्यही फाइललाई ट्याली सरलमा कसरी इम्पोर्ट गर्ने। सरलमा इम्पोर्ट गर्दा सबभन्दा पहिला हामी के गर्यौँ भने ब्याकअप लियौँ। ब्याकअपमा क्लिक गरिसकेपछि ब्याकअपको फोल्डर जुन आयो त्यो गरेर त्यो कपी गरेर बेग्लै फोल्डरमा हामी राख्यौँ। त्यसपछि हामी फेरि कहाँ गयौँ भने सरलमा गयौँ। सरलको कुन ठाउँमा गयो भने टुल्स, फाइल ह्यान्डलिङ, त्यसपछि कहाँ आयो भने इम्पोर्ट आइटम लेजर। यहाँ आइसकेपछि हामी के गर्यौँ भने नेक्स्ट, त्यसपछि डट डटमा क्लिक गऱ्यौँ, त्यसपछि हामी फाइल सिलेक्ट गऱ्यौँ। यहाँ हेर्नुहोस्, यसरी यदि इरर दिइरहेछ भने तपाईँले के बुझ्नुहोस्, जे इरर दिइरहेछ यहाँ के इरर दिइरहेछ त्यो हेर्नुहोस्। यो जुन एक्सएमएल हामी ट्यालीमा जेनेरेट गरेछौँ त्यहाँ केही न त केही मिस्टेक छ, त्यही भएर hexadecimal value into 0.0 invalid character भनेर देखाइरहेछ। त्यो केस हुने बित्तिकै तपाईँले त्यो डाटालाई तपाईँ सरलमा इम्पोर्ट नगर्नुहोस्, डाइरेक्टली हामीलाई कन्ट्याक्ट गर्नुहोस् अनि हामीलाई सो अप गर्नुहोस्, किनकि ट्यालीले दिएको एक्सएमएल फाइल उसले रिड गर्न सकेको होइन, कुनै न त कुनै फाइल मिसिङ छ त्यसमा, त्यही भएर त्यो एरर दिएको। जतिजना अलि ढिला जोइन गर्नुभएको फेरि सुन्नुहोस्, ट्यालीबाट कसरी डाटालाई जेनेरेट गर्ने। ट्यालीबाट जेनेरेट गरेको डाटा तपाईँ सबभन्दा पहिला कहाँ जानुहुन्छ? Gateway of Tally. यदि जसको जससँग तपाईँको ERP 9 छ भने कहाँ जानुहुन्छ? डिस्प्ले, लिस्ट अफ एकाउन्ट्स, यहाँ आएर फाइल एक्सपोर्टमा गएर एक्सपोर्ट गर्नुहुन्छ। तर एक्सपोर्ट गर्नु बेलामा तपाईँले जुन पनि जेनेरेट गर्दै हुनुहुन्छ भने करेन्ट इयरको फाइललाई जेनेरेट गर्नुहोस् है, लास्ट इयरको फाइललाई जेनेरेट नगर्नुहोस् कि करेन्ट इयरको फाइललाई जेनेरेट गर्नुहोस्, नत्र अघि जुन इरर जुन देखाइरहेको थियो त्यही इरर आउँछ, किनकि मैले लास्ट इयरको फाइललाई जेनेरेट गरेको हो, त्यही इम्पोर्ट गर्दाखेरि त्यसको करेन्ट डेट एन्ड टाइम नमिलेको अरे त्यसको इस्यु गरेको हो। ट्याली ERP 9लाई क्लियर भयो कहाँ गएर फाइल जेनेरेट गर्ने भनेर।
होइन सर, एकपल्ट सुरुबाट भनिदिनु पर्यो।
त सुरुबाट त भनिरहेको छु सर, ट्याली ERP 9को लागि।
नआत्तिकन भनिदिनु न हजुरले, यहीँ फास्ट फास्ट हामीले कहाँ जाने छ।
सुरु थियो ट्याली, अहिले त ट्याली ERP 9बाट मैले सिकाएको छु, सरलमा जम्पै गरेको छैन नि। त्यही कुरालाई त रिपिट गरिरहेको छु अघिदेखि। सबभन्दा पहिला हामी कहाँ गयो भने गेटवे अफ ट्यालीमा गयो। त्यसपछि कहाँ गयो? Display, list of accounts,